यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त, एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाउका केही लाग्दैन। त्यसकारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु।
मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दशैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दशैँ नै हो।
चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल।
दीपक सर हुन खोज्यो, दीपकहरूलाई चाहिँ पछार्न खोज्यो भन्ने खालका यहाँ आएका छन्। यो कदापि होइन, कुनै पनि हालतमा सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दीपक राज गिरीजी भनेको एउटा खम्बा हो फिल्म इन्डस्ट्रीको, जसले 7-8वटा ब्लकबस्टर मुभी दिइसक्नु।
दशैँ त सबैको लागि एउटै हो, धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दशैँ सबैको दशैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो।
यो होइन कि मैले यो फिल्म यतिखेर लाउनुपर्छ तपाईँले भनेर त साइन गरेको छुइनँ। यो फिल्ममा मैले निर्देशकले भनेअनुसार काम गर्छु भनेर चाहिँ साइन गरेको छु, टाइम दिन्छु भनेर। त्यसकारणले अब लगाउने भन्ने विषय त उहाँहरूको हो, निर्माताको हो, वितरकको हो।
म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ।
छैन, अब बिहा गर्ने टाइममा चाहिँ सोच विचार गर्छु, घर ज्वाइँ ल्याउने कि ज्वाइँको घर जाने भनेर।
सिङ्गल छोरी।
छक्का पन्जा पनि मेरो फिल्म हो, किनभने म त्यहीँबाट आएको हुँ। आज म यहाँ उभिरहँदा मैले छक्का पन्जालाई बिर्सिनु हुँदैन, किनभने त्यो छक्का पन्जा छयकान छ वडा नम्बर थियो र आज जितु नेपालले आज एउटा नायक हुने अवसर पायो।
कसैलाई जुदाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुदाएको होइन।
त्यो धरातलको कथा चाहिँ हामीलाई मनपर्छ। जस्तो हिजो म पनि गाउँको मान्छे हो, आज म काठमाडौँ आएको छु, तर मलाई त्यो गाउँको चिज त अहिले पनि मलाई याद छ नि त, होइन? त्यो मेरा जस्तो बालापनहरू, त्यो मेरा विगतका चिजहरू, ती मेरा दुःखहरू त ती अहिले पनि छन् त। त्यो हो, त्यही चिजलाई चाहिँ हामीले सर्लक्क जस्ताको तस्तै पर्दामा देखाउन खोजेको हो। किनभने चलचित्र भनेको चाहिँ समाजको ऐना पनि हो भनेर समाजको ऐना भएको भएर केही न केही हुन्छ नि, आफूलाई चाहिँ म यो मेरो धरातल त यो थियो नि त म भनेर आफूलाई फिल होस् भन्ने मेरो पनि चाहना भएको भएर नै मैले यो सब्जेक्ट उठाएको।
भनेपछि सबैले कनेक्ट गर्न सक्नुहुन्छ
सक्छु मैले, मलाई किनभने म आफ्नो कन्टेन्टबाट विश्वास छु, हुन त सबैले त्यही नै भन्छ, तर पनि किनभने म त्यही गाउँको मान्छे हो र त्यही गाउँको सब्जेक्ट उठाउँदाखेरि चाहिँ त्यो मलाई कनेक्ट गर्छ भने सायद अरूलाई पनि कनेक्ट गर्छ जस्तो लाग्छ मलाई।
ओके, नीतिजीमा आऊ, झ्याइँ झ्याइँसँग बाजा बजाएर डोली चढाएर ज्वाइँ साहबलाई भित्राउँदै हुनुहुन्छ होइन? अब त्यो भित्राइरहँदाखेरि फिल्म गर्दा गर्दै तपाईँलाई चाहिँ कतिको मन लाग्यो रियलमै म ज्वाइँलाई भित्राउँ भन्ने, अथवा पहिलादेखि नै मन थियो, के छ यो जानौँ न।
म एउटा मात्रै छोरी हो, सिङ्गल चाइल्ड होइन। मेरो दाइ भाइ दिदी बहिनी कोही छैन। अब म सिङ्गल चाइल्ड भएकोले त मलाई पनि इच्छा त होला कतै कतै ज्वाइँलाई घर भित्राउँ कि भनेर, तर पनि त्यस्तो अब फिल्म खेल्दा र रियालिटी त डिफ्रेन्ट हुन्छ नि होइन। सो फिल्ममा मेरो क्यारेक्टर स्टोरी लाइन जे थियो त्यो चाहिँ रमाइलो लाग्यो, रमाइलो कन्सेप्ट थियो, अनि फिल्मको सुटिङ गर्दा पनि असाध्यै रमाइलो लाग्यो। तर त्यो अब घर ज्वाइँ नै ल्याउनु पर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। अब बिहा गर्ने टाइममा चाहिँ सोच विचार गर्छु, घर ज्वाइँ ल्याउने कि ज्वाइँको घर जाने भनेर।
सिङ्गल छोरी पनि हुनुहुन्छ होइन, मम्मी बाबाले खोजी इच्छा कतिको छ छोरीलाई त सँगै राख्न पाए नि हुन्थ्यो सिङ्गल छोरी भएपछि भन्नुहुन्छ नि त। त्यो सब हेरेर कोही मान्छे पाइयो भने होइन म तिमीसँगै बस्छु भन्ने पाइयो भने कतिको चान्सेस होला ज्वाइँ साहब भित्राउने भनौँ न?
यस्तो हो, मेरो बाबा र आमा दुवैजना एकदम प्रोग्रेसिभ थट माइन्डसेट हुनुहुन्छ, उहाँको एकदम प्रोग्रेसिभ हुनुहुन्छ। सो मलाई लाग्दैन उहाँहरूले हामीसँगै बस भन्दा पनि बरु तिमीहरू आफै छुट्टै बस, आफै लाइफ सुरु गर भनेर चाहिँ सोचिन्छ होला। सो त्यस्तो नपर्ला, घर ज्वाइँ नै बनाउनु पर्ने अवस्था चाहिँ नहोला, लाइक त्यस्तो सिचुएसन चाहिँ नहोला।
डान्सिङ सँग तपाईँको पहिलो होइन, जितु सरलाई त रमाइलो भएर तपाईँसँग नाच्दा अघि सुनाउनु भयो, तपाईँलाई चाहिँ कस्तो रह्यो जितु सरसँग नाच्दाखेरि?
एकदमै रमाइलो भयो। जितु दाइले अब नाचिराख्नु भइरहेको छ भने म चाहिँ अलिक पर हुन्थेँ नि, म पनि जितु दाइसँग नाचिरहेको थिएँ कि, तर अफ स्क्रिनमा। अनि दाइलाई त्यो मोटिभेसन जस्तो पनि हुन्थ्यो नि। हामीहरूले चाहिँ लाइक ओभरअल प्र्याक्टिसमा पनि अनि सुटिङ भइरहेको क्रममा पनि एकदमै रमाइलो गरेर नै पर्फर्म भयो।
ओके, अब जितु शर्मा पनि आऊ होइन, कतिको गाह्रो भएको थियो त्यो नाच्नलाई?
हजुर, होइन, मलाई सबभन्दा गाह्रो नै नाच्ने।
त्यहीबाट जाउँ।
मलाई यो गीत सुन्ने बित्तिकै म कसरी नाच्ने भन्ने मलाई एकदम तनाव थियो। 4-5 दिन हामी प्र्याक्टिसमा गयौँ।
अनि गम्भीर सरले केही टेन्सन नलिनु, म इजी तपाईँलाई इजिली स्टेप दिन्छु भन्नुभयो। सिग्नेचर स्टेप जुन त्यो कसम बत्तीको भन्ने चाहिँ यो चाहिँ पर्फेक्ट गरिदिनु, अरू चाहिँ म मिलाउँछु भन्नुभएको थियो। त्यहाँ गऱ्यो, त्यो डान्स फिभरमा गएर प्र्याक्टिस गऱ्यो, घर जाँदा बिर्सिसकेँ कि म। तर मैले चाहिँ के भने दिमागमा चाहिँ राखिरहेँ, अनि बिहान सुटिङ हुनुभन्दा अगाडि पनि गरेँ, त्यसले गर्दाखेरि अलिक सजिलो भयो।
अलिक सजिलो नै भयो। अब जस्तो कि अब मुभीमा एकदम राम्रोसँग नाच्नु भएको छ, घर गएर त बिर्सेँ भन्नुभयो होइन, अब ज्वाइँ साहब यति मजाले भित्र आएको छन् तपाईँलाई सम्मानको स्वरूप होइन, त्यो हेरेर त कति छिटो पो बिहे गरेछु बरु पछि अब पछि यस्तोमा भए पनि ज्वाइँ साहब भएर भित्र पर्थ्यो, त्यो मनमा आयो आएन, रहर लाग्यो लागेन?
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो भनेको ऊ अब मेरो आफ्नो समयमा मैले आफ्नो स्ट्रगल गरेँ, बिहा गरेँ, त्यो गरेँ, त्यो आफ्नो सेटल भइसकेको छ। त्यस कारण फेरि त्यस्तो छैन। मैले काम नै सबभन्दा ठुलो कुरा हो। रियलमा यस्तो होस् भन्ने मेरो चाहना छैन, रियलमा त्यस्तो नहोस् होइन। यो त रिलमा हो, रिलमा भए पनि बिहा त गर्नु पाएँ मैले।
ओके, जस्तो कि अब अघि सबैले क्लियर गरिसक्नु भएको छ, दशैँ कसैको पेवा होइन, तिहार कसैको पेवा होइन, यो सबैजनाको हो होइन, सबैजनाले आफ्नो कामलाई देखाउन पाउनुपर्छ भन्ने कुरा भयो। तर धेरैजनाले चाहिँ तपाईँसँग र दीपक राज सरसँगको मनमुटावले गरेर चाहिँ उनीहरू जानी जानी जुन आएको भनेर कतिजनाले अझै पनि ब्लेम लगाइराख्नु भएको छ, कसरी उहाँहरूलाई प्रष्टीकरण गर्न चाहनुहुन्छ?
एकदमै यो चाहिँ मेरो लागि मैले अब आज मैले यसको चाहिँ जवाफ दिनु पर्छ, किनभने मेन कुरा चाहिँ कहीँ पनि दीपकजी, केदारजीबाट, दिपा दिदीबाट कहीँबाट कुनै खालको प्रतिक्रिया केही त्यस्तो नराम्रो छैन। अस्ति हामी आदरणीय दिनेश दाई बोर्ड अध्यक्ष हुँदाखेरि भेट भयो, सौहार्दपूर्णमा गफ गऱ्यौँ, सबै गऱ्यौँ। तर मिडियामा यो आइरहेको छ कि जितु र दीपकको इगोको कारण त्यो ग्रुपमा नरहेका कारणले यो फिल्म जुदायो, त्यो डेफिनेटली होइन। निर्माता यहीँ हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। यो मुभी चाहिँ नि तिहारमा गर्ने भन्ने एउटै प्रकारको कुरा थियो। अनि तिहारमा चाहिँ फेरि हिन्दी फिल्म पनि दुईवटा, अनि अरू फेरि नेपाली फिल्म दुईवटा, चारवटा हुने भयो। त्यसपछि करणजीहरूले जसले यो फिल्म डिस्ट्रिब्युसनको जिम्मा लिनुभएको छ, उहाँहरूसँग बस्दाखेरि, उहाँहरू बस्दाखेरि, डाक्टर साहब प्रोड्युसरहरू बस्दाखेरि यो फिल्म यदि अहिले दसैँमा नलाग्ने भए फागुनतिर जाने हो, तर फागुनमा पनि गएर अर्को फिल्मसँग जोडिनु हो। अनि उहाँहरूले एउटै उपाय छ, त्यतिखेर बाह्र गाउँको कुरा थिएन, एउटा चाहिँ अब छक्का पन्जा दसैँमा आउँछ, तर दसैँ ठुलो चाड पनि हो। अब छक्का पन्जा सँगै आउने भएदेखि चाहिँ त्यो पनि एउटा अप्सन छ, किनभने दुईवटा एउटा चोइस पनि हुन्छ, तपाईँहरूको इच्छा यो छ है भनेर उहाँले भने हो। त्यसपछि यो प्रस्ताव उहाँमा गयो, उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै सोचिसकेपछि के भन्नुभयो भने, म अब फेरि रिजल्ट चाहिँ जुन मैले टेन्सनले तनावले फिल्म बनाइरहेको छु, त्यो रिजल्ट लिनलाई म फेरि फागुनसम्म कुर्नुपर्छ, त्यो फागुनमा नि म अर्कै फिल्मसँग जुझ्नुपर्छ भने त बरु दसैँ चाड हो, हरेक मान्छेको चोइस हुन्छ, केही छैन, हामी पनि दसैँमै जाउँ भनेर उहाँले यो डिसिजन गर्नुभयो। अनि मैले यो कुरा थाहा पाएपछि मैले निर्देशक निर्माताज्यूसँग के त कन्फर्म हो त, यसरी आउँदा यस्तो हुन्छ, फेरि यस्तो यस्तो हुन्छ फेरि भन्दाखेरि त्यो सबै छोडिदिनुहोस्, दसैँमै आउँ, किनभने दुईवटा फिल्म त चलिहाल्छ नि दसैँमा, हरेक कुराको चोइस हुन्छ। हामी यहीँ अहिले हलमा छौँ, तल रेस्टुरेन्ट छ, त्यहाँ पनि हजुरको चाहिँ विभिन्न खालका चाहिँ मेनु भेराइटीहरू छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ, कोहीलाई के मनपर्छ। सिनेमामा पनि दसैँ हो, ठिक छ, जसलाई जे मनपर्छ, छक्का पन्जा हेर्न चाहनुहुने, छक्का पन्जा मन पराउनेहरूले हेर्नुहुन्छ, किनभने त्यो हेरिराखेको चिज हो, ब्रान्ड हो। होइन अलिकति यसो यस पनि हेरिदिउँ भन्नु होला, अथवा होइन दुइटै हेर्छौँ भन्नु होला। त्यस कारणले लगाउँ न त भनेर उहाँले भनिसकेपछि म त एउटा कलाकार हो, मैले अघि भने म एउटा खेलाडी हो, यो होइन कि मैले यो फिल्म यतिखेर लाउनुपर्छ तपाईँले भनेर त साइन गरेको छुइनँ। यो फिल्ममा मैले निर्देशकले भनेअनुसार काम गर्छु भनेर चाहिँ साइन गरेको छु, टाइम दिन्छु भनेर। त्यस कारणले अब लगाउने भन्ने विषय त उहाँहरूको हो, निर्माताको हो, वितरकको हो, त्यस कारण उहाँहरूले गरेको हो। खालि एउटा छक्का पन्जासँगै म थिएँ, त्यही ग्रुपको साथीसँगै फेरि आउँदाखेरि जितुको इगोको कारणले जुझ्न आयो, दीपक सर हुन खोज्यो, दीपकहरूलाई चाहिँ पछार्न खोज्यो भन्ने खालका यहाँ आएका छन्। यो कदापि होइन, कुनै पनि हालतमा सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दीपक राज गिरीजी भनेको एउटा खम्बा हो फिल्म इन्डस्ट्रीको, जसले 7-8वटा ब्लकबस्टर मुभी दिइसक्नु उहाँले। त्यस कारणले छक्का पन्जाको ब्रान्डसँग हामीले कुनै त्यस्तो उ गरेको छैनौँ, त्यसरी आएको पनि होइन। खालि एउटा संजोगले यो चाहिँ नि एउटा डेट नमिलेका कारणले दसैँ एउटा महान चाड भएको हुनाले अघि हाम्रो इशानजीले भने जस्तै दसैँमा थोरै मासु खाने मान्छे पनि छन्, धेरै खर्च गर्ने मान्छे पनि छन्। त्यस्तै सिनेमा पनि छक्का पन्जा पनि हेरौँ, ए मुन्द्रेको जितु नेपालको यो बुद्धि तामाङहरूको चाहिँ यो जैसा पनि आएर यो पनि ठिकै छ जस्तो छ, टेलर पनि राम्रो थियो पनि त हेरौँ त भन्नु होला नि त भनेर मात्रै यो एउटा संजोग। त्यसकारण यो इगो यताउता केही छैन। छक्का पन्जा पनि मेरो फिल्म हो, किनभने म त्यहीँबाट आएको हुँ। आज म यहाँ उभिरहँदा मैले छक्का पन्जालाई बिर्सिनु हुँदैन, किनभने त्यो छक्का पन्जा छयकान छ वडा नम्बर थियो र आज जितु नेपालले आज एउटा नायक हुने अवसर पायो। त्यसकारण यो गुण मैले कहिले पनि बिर्सिनँ। म आज यहाँहरू मार्फत चाहिँ त्यही भन्न चाहन्छु र मैले अघि पनि भने अनि त्यसपछि बाह्र गाउँ पनि आयो। बाह्र गाउँ पनि आदरणीय यस्तो चाहिँ हाम्रो विराट दाई यत्रो अनुभवी हुनुहुन्छ, उहाँले आफ्नो छोरालाई चाहिँ इन्ट्रोड्युस गरिरहनु भएको छ। समीर भाइले कति राम्रो गर्नुभएको छ, डान्स हेऱ्यौँ हामीले, त्यो पनि राम्रो चलोस्, छक्का पन्जा उधुमै चलोस्, हाम्रो पनि दर्शकलाई मन पऱ्यो भने हेरिदिनुहोस् चलोस्, त्यति मात्रै हो।
जस्तो कि अब मलाई छक्का पन्जाको गुण छ भन्नुभयो, त्यही गुणको कारणले हो म बिहान उठेर पनि म बरु अरू फिल्म चलोस् भनेर प्रे गर्छु भन्ने हुनुहुन्थ्यो, त्यो गुणकै कारणले हो।
एकदमै मलाई मेरो बुवाले हेर कान्छा तैँले अरूको भलो चिताइस् भने मात्रै तेरो भलो हुन्छ है भनेको छ। त्यस कारण म अरूको भलो चिताउँछु, यो भनिरहेको मेरो मनले हो। यो मनमा एउटा राखेर म कहिले पनि त्यो बोल्दिनँ, म अलिकति फाटफुट बोल्छु। टिमबाट पनि म निस्किनै हालेँ, मलाई चित्त बुझेन, म आउट भएँ, त्यसको अर्थ म मनमा तुस राखिरहन्न। त्यस कारण म अहिले पनि भन्छु, भगवान्सँगै प्रार्थना गर्छु, अलिकति ढिला होला, अलिकति चोइस बढी भएर दर्शक अलि यता अलि यता अलि यता होला नि, त्यो पनि चोइस अनुसार है। तर छक्का पन्जाको ब्रान्ड कहिले पनि हट्कँदैन। छक्का पन्जा र बाह्र गाउँ पहिले चलोस्, सबैले हेरुन् अनि हामीलाई पनि साथ दिउन्। त्यसपछि आउन चाहनुहुन्छ भने हाम्रोमा आउनुहोस्। त्यही
म जोडिहाल्छु। मुन्द्रेजी या ज्वाइँ साहबलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो भिडियोमा हामीले पनि देख्यौँ, किनभने प्रायः जसो हाम्रो सामाजिक परम्परा अनुसार बिहेमा चाहिँ दुलही डोली चढ्छन् होइन, यो गीतमा यो मुभीमा चाहिँ दुलहा डोली चढेको छ, यस विषयमा थोरै बताइदिनु के हो?
हो हो हजुर। यो मुभीको एउटा कन्टेन्ट नै अलिकति फरक खालको छ। ज्वाइँ साप टाइटल अन्तर्गत नै यसको कथा बगेको छ र ज्वाइँ साप भनेको यति ऊ हो, अब कोहीले चाहिँ छोरी अन्माएर पठाउँछन् होइन, यी साथी ज्वाइँ चाहिँ आफ्नो घरमा आउनुपर्ने एउटा कथाको त्यो एउटा पेरिफेरी छ। त्यस कारणले पनि एउटा चाहिँ ज्वाइँलाई चाहिँ अन्माएर ज्वाइँलाई चाहिँ भित्र्याउने प्रक्रिया अन्तर्गतको एउटा गीतमा पनि र सिनमा पनि त्यो छ, ज्वाइँ भित्रिन्छ घरमा।
प्रोड्युसर सरलाई पनि सोधौँ होइन, जस्तो कि अब तिनवटा फिल्मको कुरा गरिरहँदाखेरि सबैभन्दा नोक्सान भयो भने त होइन, तिनवटा फिल्ममा दर्शकहरू बाँडिनुहुन्छ, दर्शकहरू बाँडिनु भयो भने ठुलो नोक्सान चाहिँ प्रोड्युसरलाई पनि हुन्छ कि, कतिको डर छ त्यो कुरालाई लिएर?
म पनि कोही कसैको ज्वाइँ हुँ, डेफिनेटली, याद छ नि। अनि
कोही ज्वाइँ हो, कोही निवा ज्वाइँ हो,
तपाईँहरू पनि कोही कसैको ज्वाइँ भइसक्नु भयो र हुनेवाला, अभियसली ज्वाइँ भएपछि छोरीहरूसँगै भइहाल्छन्। अब स्टोरी तपाईँ हाम्रै वरिपरि पेरिफेरीमा घुमेको छ। अब मैले के भन्नु पर्यो,
भन्नु परेन भने यसरी नै तपाईँहरू चाहिँ त्यहाँ आउँदा हुन्छ दर्शकहरूलाई।
हामी एकदम एकदम
हस्, thank you so much यो टाइमको लागि।
त्यही छ।
तपाईँहरूको साथ र सपोर्ट हामीले एकदमै एकदम अपरिहार्य छ। तपाईँहरूलाई हामीले सधैँ सम्झिरहनेछौँ। अब तपाईँहरूले मार्केटमा के छ कस्तो छ भन्ने कुरा हामीले अहिले हामी तेस्रो फेजमा छौँ। जस्तै पोस्टर रिलिज गऱ्यौँ, पोस्टर गऱ्यौँ, पोस्टरपछि हामीले टिजर रिलिज गऱ्यौँ र आज हामीले बत्तीको कसम खाएर यो गाना चाहिँ प्रस्तुत गरेका छौँ।
त्यही।
अब बाँकी सुरु भइसक्यो काम, कहाँ पुग्यो के भइरहेको छ, अब त्यो फिडब्याक हेर्न बाँकी नै छ।
ल अब अन्त्यमा जति पनि मिडियाकर्मी सबै है, टोटल जति पनि तपाईँहरू सबै आदरणीय हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र हामी छौँ। र जुन हाम्रो पोस्टर आएपछि, टिजर आएपछि र आज यो बत्तीको कसमको गीतसम्ममा तपाईँले जुन साथ दिइरहनु भएको छ, सरसल्लाह सुझाव दिइरहनु भएको छ, आफूलाई लागेको कुराहरू व्यक्त गरिरहनु भएको छ, यो क्रम जारी रहोस्, हामी सहकार्य गरौँ। दसैँसम्म पनि यो फिल्म चलिरहँदाखेरि पनि यो फिल्म सँगै हामी रहनेछौँ, यसरी हलहलमा हिँड्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको साथ सपोर्टले हामी एकदम उत्साहित भएका छौँ। Thank you.
Thank you so much.
नमस्कार सबैजनालाई। हिजो यही गीतको अर्को, यही फिल्मको अर्को मुभीको सुटिङमा अलिकति के अरे गानाको सुटिङमा यो हात अलिकति फ्र्याक्चर भएको छ। सर्वप्रथम आज यो कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमन र स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। आदरणीय किरण दाई, किरण दाईले यो फिल्म सबैभन्दा पहिले साइन गर्नुभएको, तर दुर्भाग्यको कुरा किरण दाईसँग यसमा मैले स्क्रिन सेयर गर्न पाइनँ। म धेरै मिस गरेँ किरण दाई, तर आज दाई आइदिनु भयो। Thank you very much, I love you दाई, कान्छु, thank you. सधैँ रसिलो, सधैँ पोसिलो, सधैँ एक्टिभ, सधैँ पोजिटिभ मेरो आदरणीय दाई। त्यसै गरी यहाँ पालेका सबैजना, अब ईशान भाइले अघि भनिहाल्यो, मेरो भाइ, अब सुमन भान्जा, हामी सँगै छौँ। भान्जालाई आज धेरै पछि भेटेँ, त्यति भेट भएको थिएन। बुद्धिजी, जहाँ बुद्धि त्यहाँ जित्ने नेपाल जस्तो भएको छ अहिले। हामी कारसँग पनि सँगै गऱ्यौँ, जैसापमा सँगै रह्यौँ र आजभोलि हामी सँगै पनि हुन्छौँ। हाम्रो हाइट पनि मिल्छ, विचार पनि मिल्छ, कुरा पनि मिल्छ। दाजुभाइ असाध्यै सरल साधारण छौँ, मिठो मसिनो खोज्दैनौँ, टाटोहरू खाइहाल्छौँ, सुटिङमा पनि गइहाल्छौँ, धेरैचोटि आउन जाने गऱ्यौँ हामीले चितलाङबाट पनि। र आदरणीय सङ्गीतकार अर्जुन पोखरेलज्यूको म अत्यन्तै ठुलो फ्यान हुँ र म गर्व गर्छु कि जीवनमा मैले पहिलोचोटि अर्जुन दाईको गीतमा होइन, दोस्रोचोटि, पहिले रामकानीको एउटामा मैले अलिकति उमेर ढल्किन्छ मा पनि गरेको थिएँ। त्यसपछि अहिले यसमा नाच्ने अवसर पाएँ। दिपकजीसँगै स्क्रिन सेयर गरेर काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। निशानजीका सरसल्लाह सुझावहरू हामी साथीभाइ पनि छौँ। त्यस्तै यतापट्टि जाँदाखेरि त हाइट नमिले पनि हाम्रो सहकार्य एकदम मिल्यो। नीतिजी एकदम पर्फेक्ट आर्टिस्ट, एकदमै मेहनती, एकदमै हामी हिमेशलाई मैले मिस गरिरहेको छु। ऊ कमेडी दरबारको आज प्र्याक्टिसमा छ क्यार। हिमेशजी र म अनि बुद्धिजी, त्यहाँ बिचमा नीतिजी। हिमेश बस्दा चाहिँ अलिक हाइट हुँदो रहेछ, बुद्धिजी र म बस्दा त बराबरी। उहाँ पनि बडो अचम्म, मेरो कम्मरसम्म आएको केटाहरूसँग फिल्म खेलिरहेको छु भन्नु भयो जस्तो लाग्छ मलाई। र नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो। उहाँले पहिलो फिल्म खजुरी प्रो गर्नुभएको थियो, त्यसपछि यो ज्वाइँ साहब दाइ मलाई अलिकति सजेस्ट गर्नु है, अलिकति भन्नु है कस्तो भइरहेछ भन्नुहुन्थ्यो। डाइरेक्टर साहबले शङ्कर धितालजीले एकदमै मिहिनेत गरेर सुटिङ गरेका छौँ हामीले। त्यसैले नीतिजीसँग नाचियो, यो एउटा मलाई एकदम रमाइलो क्षण हो। र सर्वप्रथम त अब मलाई नचाउने गम्भीर सरका टिम यहाँ साथीहरू आउनु भएको छ। गम्भीर सर चाहिँ आज सुटिङमै हुनुहुन्छ। मैले यति नाच्छु भनेर मैले सोचेँ अब मरिजाउँ, कसरी नाची थाहा छैन, नाच्यो हो के भन्छन्, म त्यसै छक्क परेको छु। फेरि नाच्ने आउँदै त्यो कसरी आयो कसरी आयो, त्यसरी नाच्यो। 2 दिनमा यो गाना सक्यौँ हामीले एकदमै मेहनतका साथ राति 1 बजेसम्म लगाएर। त्यसकारण म गम्भीर सरप्रति पनि आभारी छु। त्यसै गरी अब मलाई हिरो लिएर, नीतिजीलाई हिरोइन लिएर फिल्म बनाएर दसैँकै फुलपातीमा ल्याउने एकदम ऐतिहासिक हाम्रा चाहिँ निर्माता राजकुमार पण्डितज्यू र पदम दाई लगायत सम्पूर्ण टिम, निर्देशक बसन्त निरौलाज्यू, उहाँ परम मित्र हुनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो, यो सिनेमा इन्डस्ट्रीमै हुनुहुन्थ्यो, निर्देशन गरिरहनु भएको थियो, मलाई लिनुभयो र उहाँसँग काम गरेँ। असाध्यै अहिले हामी सँगै छौँ, सबै कुराहरू छलफल गर्छौँ, मेहनत गरिरहेका छौँ। त्यसै गरी सबै साथीहरू, म शङ्कर धिताल र सबिनजीले कथा सोच्नुभयो, शङ्कर धितालले यस्तो राम्रो लेखेको छ र काम पनि एकदम राम्रो गरेको छ। हामी दाजुभाइ केही कुराहरूमा सँगै लेखन पनि गऱ्यौँ। त्यसपछि सबै युनिटहरूले श्यामजीले पहिलोचोटि एकदमै राम्रो छायाङ्कन गर्नुभएको छ। त्यही हो, समग्रमा चलचित्र एकदम राम्रो बनेको छ। र गीत यहाँहरूलाई कस्तो लाग्यो? अब यो हामीलाई राम्रो लागेर हुँदैन, यो गीत एउटा अलिक फरक खालको र सबैको मुखमा झुन्डिने, अघि दाईहरूले भने जस्तै बत्ती कसम भनिहाल्थ्यौँ हामीले, कसम खाइहाल्थ्यौँ, त्यो खालको र विवाहको माहौलमा अलिकति फरक खालको जुत्ता लुकाउनेदेखि लिएर अन्माउने कुराहरू पनि जुन देखि नै हाल्नुभयो, अलिकति त्यस्तै छ, किनभने कथासँग अगाडि बढेको गीत हो। त्यस कारणले यो यहाँहरूलाई कस्तो लाग्यो त्यो त अब ओएसआरबाट आएपछि थाहा हुन्छ होला। ओएसआर भन्ने बित्तिकै सुरुवातदेखि नै सरसल्लाह सुझाव दिने, असाध्यै माया गर्ने र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमै बोकेर हिँडेका आदरणीय ओम सर, ओम अग्रवालप्रति म एकदमै आभारी छु। दाई, ओम दाई, तपाईँलाई धेरै धेरै हार्दिक नमन। भरेसम्ममा यो 10 लाख कटाइदिनु होला। त्यसै गरी सरिता गिरीज्यू पनि यहाँ आउनु भएको छ जस्तो लाग्छ मलाई, आदरणीय वरिष्ठ कलाकार। यसको सुरुवातमा स्क्रिप्टमा हामी बस्यौँ र कि धेरै कुराहरू मैले सिक्ने अवसर पाएँ। सरिता गिरीजी कता हुनुहुन्छ, आउनु भएको छ? उहाँलाई पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माइकले अलिकति उ गरिराखेको छ, अब लामो कुरा के गर्नु। यहाँ निरज आइरहेको छ, निरज नेपाल मेरो भतिजो पनि, मेरो साथी पनि, सँगै छौँ हामी। त्यसै गरी बद्री सुवेदी दाई, हामी मुन्द्रे कमेडी क्लबदेखि लिएर हरेक कुरामा सहकार्य गरी आइरहेका छौँ। मेरो सबै कुरा दाईसँग सेयर पनि हुन्छ र हामी अफिसमा सँगै छौँ। त्यसै गरी अब यसमा यो एउटा संजोग छ, फिल्म सँगसँगै डिस्ट्रिब्युटरहरू एक हुनुभएको छ एप्पल मिडियाबाट, त्यसै गरी चाहिँ करण सर, त्यसै गरी एफडीबाट छवि दाईहरू, तिनवटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी एक भएर यो चलचित्रलाई हल हलमा ल्याउँदै हुनुहुन्छ। यसप्रति म आभारी छु। यहाँहरूले राम्रो म्यानेजमेन्टका साथ, व्यवस्थापनका साथ यो चलचित्रलाई ल्याउनुहुनेछ भन्ने म कामना गर्न चाहन्छु। र विजय आवाजजी मार्फत आज यो कार्यक्रममा र पछिसम्म पनि साथ दिनुहुने यहाँहरू सबै पत्रकारजीहरू, मेरा सबै आदरणीय साथीहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हजुरप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कामलाई मूल्याङ्कन गरिदिनु होला र सबैको प्रतिनिधित्व गर्दै हाम्रै मुभीमा राम्रो अभिनय गरेर साह्रै मनोरञ्जन दिने शिवु पाण्डे भाइ खिचिरहेको छ भित्र, कता छ? एकदमै रमाइलो छ, उसको छोटो रोल छ तर एकदम राम्रो रोल छ, उसले एकदम इन्जोयको साथ काम गरेको छ। शिवु भन्ने बित्तिकै सबैले माया गर्नुहुन्छ र म शिवुलाई पनि wish you all the best भन्न चाहन्छु र thank you भाइ, एकदमै हामीलाई साथ दिनुभयो भन्न चाहन्छु र सबैप्रति म आभारी छु। र यो हल उपलब्ध गराउनु भएकोमा हल परिवार, उमेश, मेरो प्रिय उमेश भाइ, यसमा सुमन भान्जा लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यो उद्घोषण गरेर यो कार्यक्रममा अगाडि बढाइदिनु भएकोमा साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि आज उपस्थित हुनुभयो यहाँप्रति आभारी छौँ।
गीत कस्तो लाग्यो कृपया यहाँहरूले सरसल्लाह सुझावसहित हेरेर मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you very much. र मेरो अब रिलमा मैले दुई चारवटा हिरोइनीसँग अभिनय गर्ने, नाच्ने शुभ अवसर पाएँ, तर मेरो रियल वास्तविक जीवनमा मैले सधैँ अभिनय नगरिकन वास्तविक जीवन बिताउने मेरो जीवन सङ्गिनी पनि आउनुभएको छ अफिसबाट, मुना नेपाल। त्यसै गरी छोरी समृद्धि र सक्षम पनि आएका छन् बाउको गीत हेर्नलाई। अनि अर्की छोरी मेरो एकदमै प्रिय छोरी पनि आएको छ यहाँ।
दाइ तल बोलाउने हो दाइ,
होइन पर्दैन, माथि नै छ। सानी सानी भनेर बोलाउँछौँ, नामै कस्तो मैले बिर्सेँ।
स्तुति।
स्तुति खतिवडा, हामी चाहिँ सानी सानी भन्छौँ, घरसँगै चाहिँ मेरो छोरी एकदमै उनीहरू एकदम सँगै छन्। भन्दै अब यहाँ मैले नाम छुटाएको छु भने क्षमा प्रार्थी छु भन्दै वान सेकेन्ड फेरि पनि आफ्नो व्यस्तताको बावजुद हाम्रो किरण दाई आइदिनु भयो यहाँ, छैन किन रहेछ भने यस्ता राम्रो नाट्या छन् होइन। भन्दै अब सबैले टिकटक बनाइदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्। अहिले भने त्यही हो, जति लाइक बढ्यो, जति सेयर भयो, जति भ्युवर्स बढ्यो त्यही हिट हो। त्यस कारणले भ्युवर्स बढ्दै जाओस् त्यही कामना गरौँ। कर्म गर्ने हो, कर्म गरिरहेको छु। एउटा फुटबल खेलाडीले जीवनभरि फुटबल खेल्छ, त्यसले गोल गर्न सक्छ सक्दैन त्यो गेम अनुसार हुन्छ, तर गोल गर्न सक्दैन तर पनि अर्को गेम खेल्छ। मेरो जीवन पनि म फुटबल खेलाडीसँग जाँच्छु। मैले कोचले भनेअनुसार र रेफ्रीले निर्देशन दिएअनुसार मैले गेम खेल्ने हो। त्यो गेमभित्र 90 मिनटभित्र गोल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्ता संसारका खेलाडी छन् जसले गोल गरेका छैनन् तर खेल छोडेका छैनन्। त्यस्तै एउटा जितु नेपाल हो। आशा गर्छु गोल गर्ने प्रयास गर्छु, तर गोल नभए पनि खेल छोड्दिनँ, खेलको मैदानमै छु। यी आज मलाई हिरोमा लिइदिनु भएको छ, म एकदमै खुसी छु। र हामीसँगै आउने एउटा संजोग छ, म यहाँ यही कुराले टुङ्ग्याउँछु। एउटा संजोग छ कि महान पर्व विजयादशमीको उपलक्ष्यमा एकदम लामो बिदा परेको र यो अरू कुराले दशैँ सँगसँगै चलचित्रलाई पनि दशैँ लाग्दा यहाँ केही चलचित्र सँगै प्रदर्शन हुने यो एउटा संजोग पनि भएको छ। त्यसकारण सँगै चलचित्र प्रदर्शन हुने सबै साथीहरूका आदरणीय व्यक्तित्वहरूका चलचित्रलाई पनि wish you all the best शुभकामना दिन चाहन्छु। सबै नेपाली फिल्म चल्नुपर्छ। म पहिलोचोटि बिहान उठेर अरूको चाहिँ राम्रो होस्, अरूको फिल्म चलोस् भन्न चाहन्छु। र मेरो हामी सबैको यो काम मन पर्दाखेरि मन लाग्यो भने यसै गरी हलमा बसेर यो चलचित्र हेरेर बाहिर निक्लेर अनि आज कुन फिल्म हेरे ज्वाइँ साहब कस्तो लाग्यो, होइन राम्रो लाग्यो फिल्म त एकदम नौलो खालको छ, रमाइलो छ, हँसाउँछ पनि, हेर्न गए हुन्छ भनेर दर्शकले भनिदियो भने कसैका बाउका केही लाग्दैन। त्यस कारणले त्यो माहौल बनोस् भनी म भगवान्सँग प्रार्थना गरेको छु। यहाँहरूले पनि औँलाइदिनु होला। अब धेरै लामो समय छैन, अब टेलर आउँछ, अर्को एउटा गीत आउँछ, त्यसपछि फिल्म आउँछ।
भनिदिनु भयो दाइ, यसको त टिकटकको त्यो मेन अन्तरा छ नि यो कसम बत्तीको। पहिला पहिला हामीले स्कुल पढ्ने बेलामा बत्ती कसम भनेर कसम खाएको चाहिँ याद छ अलिअलि, त्यो अहिले उल्टो भएछ दाइ। यो चाहिँ टिकटकमा यति हिट हुन्छ भनेको दाइले बोलिहाल्नुभयो। म पनि अब यो आउने बित्तिकै पहिले यसको बनाउने छु। र विशेष गरी मलाई लागेको थोरै 2 मिनट लिएँ। विगतदेखि नै चलचित्र क्षेत्रमा रुचि राखेर नजिकबाट छक्का पन्जा टिममा आबद्ध रहँदै गरेर नजिकबाट चलचित्र क्षेत्रलाई निहाल्दै गर्दा अहिले विशेष कारणले म अलिकति मेरो पारिवारिक कारणले विशेष कारणले अलिकति बाहिर रहँदै गर्दाखेरि पनि अनि जितु दाईले ज्वाइँ साहब मुभी खेलेपछि अनि मैले बिचमा कुराहरू भइरहेको थियो, कुराकानी भइरहेको थियो, दाइ ल अब मुभी त राम्रो बनेछ, सबै कुरा राम्रो हुन्छ। त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले अब गीत हेरेपछि चाहिँ मलाई यति विश्वास लाग्यो। अब यो बिचमा यति धेरै हल्लाहरू भयो जुध्यो भनेर मलाई एउटा शब्दमा पहिलादेखि नै एकदम मैले एक दुई पटक पोस्ट पनि गरेको थिएँ, चलचित्र क्षेत्रमा सबैको समान पहुँच, सबैको समान अधिकार, सबैको समान जिम्मेवारी रहन्छ र नेपालीहरूको महान चाड पनि मलाई चाहिँ लाग्छ सबैको साझा नै हो। कसैको कोहीसँग कोही गएर जुध्ने, कोहीसँग कोही गएर ठोक्किने भन्दा पनि दशैँ त सबैको लागि एउटै हो, धनीलाई, गरिबलाई, ठुलोलाई, सानोलाई, धेरै चल्नेलाई, थोरै चल्नेलाई, भर्खर बनाउनेलाई, धेरैवटा बनाउनेलाई, सबै कुरालाई दशैँ सबैको दशैँ नै हो, तिज सबैको तिज नै हो, तिहार तिहार नै हो। भोलि हामीले केही गरी मुभी बनाइयो भने ए त्यो दशैँ त यसको हो रे, तिहार त उसको हो रे, चैत त उसको हो रे, यो त पुसमा भन्दा आउन पाउँदैन रे, यसलाई बुझिदिनु भएन तपाईँहरू हामी सबैले। किनभने भोलि हामी यो सानो नगरीमा छौँ, सबैलाई सबैको साथ सहयोग चाहिन्छ। यसलाई गलत चिजबाट अगाडि लगिदिनु भन्दा पनि मलाई लाग्छ जितु दाई जुध्न जानु भएको होइन होला हो र, किनभने अरू विभिन्न चलचित्रको पनि दशैँ नै हो, जितु दाईको ज्वाइँ साहबको पनि दशैँ नै हो। अब उहाँले यसलाई कुनै अनर्थ लाएर जुधाउनु भएको मैले यसरी बुझेको छैन र आदरणीय पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक रूपमा, जस्तो अहिले गीतले हामीलाई एउटा हर्षोल्लास, एउटा रमाइलो दियो, यसलाई रमाइलोकै रूपमा लिइदिनुपर्छ। किनभने उहाँले जुधाएको होइन, हाम्रो बसन्तजीले यो सिङ्गो ज्वाइँ साहबको टिमले जुधाउने भन्दा पनि किन जुत्दैन भने कसैलाई जुधाउन, कसैसँग रिस पोख्न करोडौँ पैसा ल्याएर मान्छेले चलचित्र बनाउँछ जस्तो लाग्दैन मलाई। जुध्ने भनेको हात हालेर ठेलेर कुमले ठेले जस्तो होइन, घरबारी जोखिम लिएर मान्छेले चाहिँ आफ्नो जीवनको कमाइलाई लगाएर चलचित्र बनाएको हुन्छ। यो चलचित्रलाई जुधाएको होइन, सबैले मनोरञ्जन गरेर दशैँमा भोलि चलिसकेपछि दर्शकलाई कुन मनपर्छ त्यो चाहिँ दर्शकको हातमा छ, तर दशैँमा चल्न पाउने सबैको बराबर अधिकार छ भन्दै यो चलचित्रलाई, यो गीत त अब त्यत्तिकै सुपर डुपर हिट भइहाल्यो, यसमा त हाम्रो दुई मतै रहेन। हामीले थाहा नपाएको कुरा जुन हेर्न बाँकी छ, गीत त हेऱ्यौँ, चलचित्र हेर्न बाँकी छ, त्यसले पनि सुपर डुपर हिट भइकन जितु दाईको लगायत ज्वाइँ साहबको सिङ्गो टिमको नाम बसेर दर्शकलाई रमाइलो दिन सकोस् भन्दै हृदयदेखि नै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यो गीत त तपाईँहरूले हेरिहाल्नुभयो, अब कमेन्ट चाहिँ तपाईँहरूबाट नै आउनुपर्छ जस्तो लाग्छ मलाई। म यति कुरा चाहिँ के भन्न चाहन्छु भने ज्वाइँ साहब रिलिजपछि अहिले चाहिँ जस्तो चलचित्र नगरीमा हाम्रा कतिपय राष्ट्रिय भाउजूहरू छन्, राष्ट्रिय राजाहरू छन्, त्यसै गरी राष्ट्रिय ज्वाइँ पनि स्थापित हुँदै हुनुहुन्छ जितु नेपाल। उहाँलाई अग्रिम शुभकामना र हामी सबैलाई बधाई। तपाईँहरूको साथ र सपोर्टको सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद।